आज चाहिँ हामी भोजपुर फ्यामिली टुरमा आएको छौँ। हाम्रो म्याडम यता हेर्नु हेर्नु, म्याडम चाहिँ अँध्यारो अँध्यारो मुख लाएर चाहिँ अघि लानुभएको छ।
ओह्रालो झर्दै हुनुहुन्छ।
दिदी, भिनाजु, भान्जा। भान्जा के छ खबर?
हजुर।
पानी ट्याङ्कीबाट ओह्रालै ओह्रालै बजारतिर जाँदैछौँ। नकुदन हौ,
यस्तो बाटोमा बाइक अहिले सुनिल यतै गयो कि यता गयो?
यतैबाट गयो भने कहाँ उता जान्छ?
त्यही भनेको मैले।
कति इजी रहेछ बाइक, साइकल कुदाउन नि इजी रहेछ।
बाबु फोहोर सी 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 त्यसो
भोजपुर बजार।
बाबु ठेकिँदैन क्या, खुट्टा लडिन्छ, नगर न।
भान्जो कुदेको फेरि। ओ सक्सेस, स्टप होइन। अनि के छ र, सजिलो छ त बाटो।
खोइ म त यो खुट्टा सुट्टा अडिँदैन बाइक कसरी अडिएला भन्छु म।
बाइकमा ब्रेक लगाएको छु, अडिहाल्छ बाइक।
पक्की घरहरू धेरै बनेछन् हौ भोजपुरमा। आमामामामा, ओहो,
हजुर अब कहाँ जानु त यसलाई यो बाटोमा गएको पोहोर आँखा गरेको थियो तल, यसलाई त जहाँ गयो त्यहाँ आँखा आउने हो।
म्याडम रिसाइसकेको छ किन हो थाहा छैन। Madam hello, hi madam, hi, hello, how are you, how is going,
हजुर अब हिँड न अलिक तल।
रोक्न सक्दैन यसलाई।
के भयो?
did you like my गृह जिल्ला?
ए दिक्क नलाउनु न हौ, उता देखाउनु न कस्तो
रुँदै रुँदै कुदिरहेको छ त पछि पछि, के भयो?
रहर त हो नि, पूजा मायाको कर त होइन नि।
ओ
अब
यो चाहिँ के अरे, करेन्ट होइन, बिजुली। खैरेलाई ल्याएर चाहिँ के अरे करेन्ट लाग्यो भने।
छुम एकचोटि।
यो चाहिँ this is तितेपाती, भुँडी दुखेको निको हुने जाति।
थाहा छ, हिजै झमझम गरिसक्यो भान्सालाई।
यो चाहिँ बनमारा, यसलाई हामी मजिटो भनेर हामी खान्छौँ नि।
यो बाटोबाट मामाले कसरी बाइक कुदाइछौ? यो
यो चाहिँ मजिटो चाहिँ यो हो, हामी यतातिरको चाहिँ, उता चाहिँ हामी मजिटो भन्दै पिउँछौँ नि होइन भिनाजु, विदेशतिर।
खाना चाहिँ कहिले खाएको त सुनिल? पिउने मजिटो हुन्छ
मजाक हो है।
यसको त रातो रस आउँछ, आफूले खायो भने रातो।
यसको यो चाहिँ झारको नाम मजिटो हो। अब अम्रिसो कसले हो नचिन्ने।
बाबु यतै 5 मिनट
कि त
यता पछाडि बस न।
इस्कुसका लहरा।
अहिले
हो हो, पित्लुङ फर्किने रहेछ त हौ। अनि उकालो चाहिँ मरिने भयो आज। अस्ति कसले हो महलै महलमा राख्छु भनेर यस्तोमा पानी काम गर्न पो लिएर आएछ भनेर कमेन्ट गरिरहेको थियो टिकटक भिडियोमा। भनेको थिएँ त मैले। हँ,
फर्सी छिन् पूजा भनेर
म फर्सी छिन् भनेर चाहिँ कमेन्ट आइरहेको थियो त एउटा।
पूजाले त आफै यत्रो काम गर्ने होइन, सबै टिकटक बनाउनलाई हो भन्दै थियो।
फर्सी छिन् भन्दै थियो त, फसेको हो
कसैले पूजा दिदी लुगा धुने पखाल्ने चाहिँ भिनाजु होला भन्दै थियो कसैले।
आयो
ल। बोस
भिनाजुको खुट्टा दुखिहाल्छ नि, खुट्टा ऐ ऐ पर्छ काम गर्ने बेलामा त। त्यो टिकटकमा देख्नुलाई मात्रै रहेछ।
मामु, यो बाटो त अस्ति
नयाँ श्रीनाथ गढ रहेछ।
भिनाजु हुन्जेली अलिअलि सघाउँदैछु नि त, म गएपछि सघायो भने भइगयो नि।
पनि हिँडेको म सानो हुँदाखेरि। मामु, मामु, यो बाटो त म सानो हुँदाखेरि एकचोटि आएको होइन, एकचोटि मात्रै।
टिकटकमा त पुरा कति न काम गर्छु जस्तो गरेर, केही गर्नै दिन्न जस्तो गरेर घरि बाख्रा हेर्न घरि के गर्ने गर्नुहुन्थ्यो, एउटा सिँगै
यहाँ कसको ब्याङ्क थियो होइन मामु? मामु, मामु, यहाँ कसको ब्याङ्क थियो होइन?
तिमी पनि फुरुक्कै पऱ्यौ, तिमी पनि फुरुक्कै पऱ्यौ होइन?
भाँच्नुहुन्न रहेछ। फुरुके घर लिप्ने के जाति गाई बोक्ने देखेको थियो।
अब बिहे गरिसकेपछि त यसो सहयोग पो हुन्छ त हौ। अनि कहाँ अनि सधैँभरि काम गर्न सघाउन त ल्याएको त तिमीलाई।
फेरि फोटोमा भिडियोमा देख्दा कि पूजा जस्तै रियलमा पनि त्यस्तै भन्दै हुन्थ्यो।
मामु,
अनि मलाई चाहिँ लाग्थ्यो सबै सहयोग हुने रहेछ भनेर,
म पनि।
मखै पर जाउँ न यहाँ।
एउटै सिँगै भाँचेको देखेको छुइनँ। लु त्यो बाख्राको नाममा त बाख्राको ब पनि फर्केर हेरेको छैन होला तपाईँले।
कस्मेटिकमा छिरेको त पित्लुङ फर्क्यो त। पैसा कति महँगो हौ,
हजुर
डिस्काउन्ट नै भएन। छ्याप्पै 500को सामानलाई 1500 भनेर अनि डिस्काउन्ट गरेर 1000मा दिन्छु भन्दा रहेछ नि। कहाँबाट हुन्छ? हँ, थाहा पायो?
भोजपुरको सबैवटा पसलमा छिरेर एक एउटा सामान किन्ने भने के के ठाउँमा हुन्छ, किन किन गर्नुहुन्छ? अझ डिस्काउन्ट नगरिकन उहाँ टाँसोभन्दा बढी पो तिर्नु हुँदो रहेछ।
ए 400कै जति तिरेको, 550को 500मा गरिदिएको भनौँ, अब पत्याउनै पर्यो नि।
खानेकुरा हेर त यहाँ।
भोजपुरे खुकुरी खोइ टिलिक्क टल्केको छ, खोल्नु त एकचोटि।
भोजपुरे खुकुरी यसो
टल्किने हो।
वाउ,
टल्केको बाँकी नै छ। यसको चाहिँ कति आन्टी? हजुर 2000 हो।
2000 रुपियाँ खुकुरी।
ल भोजपुरे खुकुरी है,
कहिले कहिलेको खोइ यो पैसा कहिले कहिलेको लागेको छ, नयाँ रहेछ सबै।
अहिले भारी हुन्छ क्या फर्केर
नयाँ हो।
फर्केर आउँदा गरौँ यार, कति बोकेर हिँड्नु भने।
ल ल ल ल नगर्न बाबु, कति
पैसा लागिरहेको छ।
2000, 2500, 3000।
2000 हो, 2000 रुपियाँ। ल
आउनु भएको थियो तपाईँहरू, म चाहिँ खानेकुराको पसल खोज्नु जाम।
लु हो माइजू भान्जा, तिमीहरू खानेकुरा खोज। कता क्याफेमा अरे। लु अब कफी पिउन जानु।
क्याफेमा खाने होइन कि
भोजपुरको त खुकुरी नै हो। नाम रहेनछ पसलको आन्टी। ओहो, यहाँ पनि रहेछ खुकुरी पसल त।
भान्जा र म त खानु मात्रै आएको।
वाउ, भोजपुरी खुकुरी ल।
अदालत काकाको दिपक काका पपिस जस्तो फेरि
ए हाम्रो साइला काका काम गर्ने, दिपक काका।
सबै पपिस देखाइदिएको
भान्जाले मलाई जुरुक्क बोक्नुहुन्छ।
यो भगवान्को मन्दिर, यो चाहिँ भगवान्को
हँ
भान्जा मलाई अलिकति बोक्नु, भिडियो रेकर्ड गरिरहँदा
यहाँ के मन्दिर हो?
सकेन
बोकेर मेरो त भुँडी पो दुख्यो भन्नु, बोकेर कि अघि मेरो त भुँडी।
बराबर गरेको
भान्जा यहाँ आउनु।
What is this रे?
भान्जा र म त खानु मात्रै आएको हो कि बस्छु बजार कसम मोमो खानु।
यो चाउचाउ खाने बाबाले
हो।
वास्तै गर्नु न
होइन,
तिमी के गर्न आएको त?
म नाच्न।
म
नाच त लु।
जेरी आयो, जेरी आयो।
जेरीमा अँ यहाँनिर राम्रै पाउला।
बाल्सै पनि पाउँछ होला।
बालसाई
बाल्सै भन्ने मिठाई पनि पाउँछ कि?
बालसाई पाउँछ
कुन हो बाल्साई?
दाइ? यहाँ माथिको त 4 भन्ज्याङको बन्द भयो, फेमसवाला।
बन्द भयो।
किन बन्द गरे?
छैन मान्छे छैन मार्केटमा, के गर्ने? एउटा पसलमा मान्छे पुग्दैन।
अनि हामी त पहिले पहिले त हिँडेर त 3-4 घन्टाको बाटो हिँडेर जेरी खान आउँथ्यौँ यहाँ।
यो
अब अहिले झन् गाडीमा मान्छे आउँछन्। अनि त्यहाँको जस्तो जेरी बनाउनु पऱ्यो क्या त, यत्रो मोटो मोटो यहाँ पनि
त्यो बाल्सै
यो जेरी म यो चाहिँ
के त तपाईँलाई थाहै छैन मिठाईको बारेमा नि। जति पातलो हुन्छ नि, जति पातलो जति सानो हुन्छ त्यति टेस्टी हुन्छ जेरी।
हो। हुन त, तर त्यहाँको पनि हेर्दा चाहिँ मोटो, तर भित्र चाहिँ एकदम दामी हुन्थ्यो क्या।
दाइले दिनु न, मलाई त यो मिठो लाग्छ होला जस्तो लाग्यो।
यो खजुरी होइन त यो
हजुर
अलग अलग खाऊँ ल।
बालसाई भनेको यो होइन,
बाल्सै दिनु न, बाल्सै यहाँ छ बाल्सै।
हजुर
यो बालसाई
मलाई यो दिनु, अलग अलग खाने ल सबैजना।
यो कति हो त?
हो।
एउटा मलाई तिमीहरू के खाने?
यो
म त सुरु गरिसकेँ।
सुरु गर लु,
खजुरी मिठो छ
खजुरी टेस्ट गर कस्तो छ, मिठो भन न।
मिठो मिठो मिठो।
अलिक हातै भएन झन्, ऊ चाहिँ पर्फेक्ट मान्छे अरे, ऊ चाहिँ के गर्छ।
मलाई पनि दिनु त अलिकति।
दाइ, दिनु न अरू पनि एक दुईवटा।
भान्जाले त नदिनु,
मिठो भन्।
सबै आइटम एक एकवटा ल्याउनु न। जेरी ल्याउनु,
एक एकवटा त अनि कहाँ हुन्छ।
जुठो नदिनु होला। सबै सक्यो, म त खाएकै छुइनँ।
भिनाजु सबै खानु भिनाजुलाई
बिना के खाने?
जेरी खानु त भिनाजु। अब एउटा खजुरी दिनु त यहाँ भिनाजुलाई चाख्न भएन।
बालसाई दिनु न दुई तिनवटा। चिया पनि ल्याउनु पर्ने भयो एकदम।
खजुरी भन्दा त बाल्सै नै मिठो होला।
चिया नमिल्नु हुने रहेछ घाँटीमा।
मामु मामु मिठो
एक्लै खाइदिएको सिँगै
कस्तो छ?
दुईटा भयो त हौ खजुरी।
के गरी? ए
ले छोरी यता हौ, हेलो
अर्को त्यो बालसाई भन्ने ल्याउनु न।
बिनाजु, यो ठिक्क हुन्छ, गुलियो हुँदैन धेरै।
खजुरी मिठोवाला खजुरी हो यो,
यो धेरै गुलियो हुँदैन क्या, दामी हुन्छ। अब
नुहाएको जस्तो हुँदैन त यो त।
भान्जा अलिक दिनु हौ, मलाई पनि अलिक दिनु हौ।
म चाहिँ बालसाई खान्छु है। अब
बेटा अलिकति
बालसाई खान्छु म चाहिँ,
त्यत्रो म चाहिँ नखाम, मेरो लागि हो।
दामी। जेरी खाएको हो यो पछि बालसाई
बाल्सै
खाऊ खाऊ, खान मन छ भने खाऊ। यहाँ केही हुन्छ।
धेरै मिठो।
बिनाजुले अर्को सिँगै खानुहुन्छ।
होइन, थोरै मिठो छ,
थोरै मिठो छ। अर्को एउटा बाल्सै दिनु
आफै हात दिएको कि।
भइहाल्यो।
मामु खान्छु नि।
ल्याउँ त
मोमो खानु पर्छ भान्जा।
त्यो नखाने हो, पूजा खान्छ।
अहिले फर्केर आउँदा फेरि खानुपर्छ ल, मिठो लाग्यो भने।
खाइरहेको थियौँ त हौ।
मेरो भयो कहाँ खानु।
ऐया पनि गर्नु पाएन कि भान्जा।
खैया हुने गरी खान्छ यहाँले, जेरी जेरी चाहिँ खाने अलिकति यहाँ
भान्जाको मुखमा ल यहाँ हेर्नु, यहाँ खाएको हेर्नु है। यो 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 यो
आधी आधी गर्दै खाए पो हुन्छ अरू।
भाँच त यहाँ सबै दियो फेरि।
पिउ अब त्यो रस पनि पिउ।
छैन कि मुखैमा छैन।
यहाँ भाँचा भाँचा सबै जिम्मा लाग्यो, यत्रो त कहाँ खाने, फेरि सबै अझै
अझै मगाइदिउँ रस? रस मगाइदिउँ, रस मगाइदिउँ।
हजुर।
एउटा पनि हालिदिनु अनि रस पनि पुरै भरेर ल्याइदिनु।
भान्जाले खाएको तपाईँले मजाले खिच्नु भएन कि म खिचिदिन्छु। खानु न यो
खान्छन् केही हुँदैन, बाइकमा लिएर जाने हो।
यता हेर्नु न,
अहिले टोइलेट भन्छ, उता हेर अरे माइजूतिर।
सक्यो, एक सेकेन्ड पनि लाग्दैन हौ। भान्जा रसबेरी त ऐयै गर्नु पाएन त।
लाज लाग्दैन अलिकति? ओइ मान्छेहरू होइन यस्तो तन्केरी यसरी कसरी खिच्न सक्छन् होला है? म त एकछिनमा थाकिसकेँ त।
त्यो भयो क्या सबै नखिच्नु।
है भोजपुर त मान्छेलाई घुमाउनु पऱ्यो नि त यार, नदेख्ने मान्छेहरूलाई। उतातिर हाम्रो मामा घर हो फेरि, पारी पारी।
उहाँ तल स्टेडियम के हो, के ग्राउन्ड हो यो? क्रिकेट कि फुटबल?
फुटबल होला हौ।
Football stadium. खै
हो फुटबलै हो। कसरी हो प्लेटको?
स्टेडियममा म्याच हेर्दै बस्थे।
प्लेटमा कतिवटा हुन्छ? 12वटा हुन्छ। हामी 1 2 3 4 5 6 जना छौँ, दुई दुईवटा हुने रहेछ।
पुदिना हो कि धनियाँ हो? एक प्लेट, एक पिरो अलिअलि हाल्नु। भान्जा तपाईँहरू म त खानुलाई मात्रै हो है।
अहिले टोइलेट
अब पानीपुरीको चाहिँ टेस्ट गर ल।
म त
मैं करूँगा फर्स्ट, म फर्स्टमा।
कति हो पानी चाहिँ?
ए भान्जा, भागमा दुईवटा हो नि फेरि,
दुईवटा भन्दा त होइन नि बाबु।
तिम्रो पनि दुईवटा मेरो पनि दुईवटा। मिठो छ?
चुहाउँछ यस्तो गर, दुई दुईवटा है,
भिनाजुलाई दिनु।
नानी भन भन, मिठो छ?
थोरै छ।
अब भिनाजु
सक्यो है भाइ, सक्यो है भान्जा, तपाईँको भाग सक्यो।
भिनाजु मिठो छ? मिठो छ? ल अब यता म्याडमलाई मिठो छ?
हाम्रो इन्सल्ट भएन।
त्यहाँ अलिकति म पनि खाऊँ,
हेर्नु भान्जाले हेर्नु रहेछ।
पिरो पिरो सुनिल, तर त्यसमा डुप्लिकेट कलर हालेको।
म पनि खाऊँ न।
पानी पानी ल
मिठो छ है, मिठो छ।
मिठो छ हौ यति।
मलाई पनि पानी दिन्छु म त।
लिनु त बहिनी,
के बार खतम गर सब्जी पुरी बनाउँदा।
कति धेरै पैसा कमाइसकेको छ मैले। ल जाउँ।
अर्को खाना पसलमा
कति खाएको हौ?
थोरै दिने के
हिँड्न छिटो।
कति खाएको हौ?
भोजपुरमा
तिमी खानाको लागि बाँचेको कि बाँच्नको लागि खाएको?
भान्जा र म त 70 केजी पुगिहालेछु के भयो।
69 केजी भइछिन्, कति केजी थिएन आउँदा?
तिमी खानाको लागि बाँचेको कि बाँच्नको लागि खाएको?
होइन, खानाको लागि बाँचेको भन्ने पोहोर कि सुशील हो?
कहाँ हो त भाइहरू?
खै तलतिर होला नै डाँडामा।
शहीद गेटै होइन, शहीदहरू पनि यत्रो वरिपरि सबै शहीदको ऊ थियो नि पहिले सालिक।
हो, यो नि छैन, क्रस खुकुरी मात्रै छ, सबै भत्कायो हो, आवाजले भत्काएको।
माओवादीले भत्काएको होइनन्?
त्यो नभन्नु न।
कसको चाहिँ रहेछ हौ?
भत्काएका हुन् त, अनि भत्काएको कुरालाई के भत्काएको होइन त?
हो नि त, अनि भत्काएकै हुन् कति
होइन दाजु, हो कि होइन भन्नु त? यहाँ शहीद गेटभित्रका शहीदका चाहिँ त्यो टाउकाहरू चाहिँ ड्याङ ड्याङ हानेर भत्काउने माओवादीले हो कि होइन भनिदिनु त?
हो नि।
हो नि। अब दुईजनाको रहेछ,
दुईटा तर कसको रहेछ है त? नारद मुनि
रामप्रसाद राई र नारद मुनि थुलुङ दुईजनाको रहेछ।
अझै होला नि त्यो
मलाई त अरू पनि थिए जस्तो लाग्छ त।
थियो, यो फेरि बनाएको होला हौ, पहिले अरू पनि थियो।
अँ पुरै टाउको भत्काएर
करुवा भोजपुरको करुवा, भोजपुरको प्रसिद्ध बिचमा
भोजपुरे करुवा है। ओहो यहाँ भोजपुरे करुवा देखाउँ।
फर्किँदालाई पनि साँच्छ न,
म ढुन्डी खाउँ।
त्यो पनि खाने
पिरोवाला कि अर्कोवाला?
नपिरोवाला खाऊ, यो गर्मिमा
अर्कोवाला के पास?
भयो नै। त्यसैले च्यापु सबै पिल्सिरहेछ अहिलेको पानीपुरीले।
ल दुईवटा मात्र ल, यसमा धेरै।
भयो हो त, ल्याऊ।
अनि आधी घन्टा
भोजपुरको एक एकवटा पसलमा सबै खाने हो क्या। भोजपुरको एक एकवटा पसलमा।
यसमा नि अन्डा खाउँ न त के
कति रुपियाँको हो?
कति रुपियाँको हो दिदी यो?
दुईवटा।
20 रुपियाँ, 40 रुपियाँ।
एउटाको 20 कि दुईटाको 20?
एउटाको 20।
ल अर्काको गोजीमा पैसा हुने त ठिकै हो, अब मोबाइल झिक्नु पर्दाखेरि चाहिँ पिडाउने भयो।
लिनु त पैसा।
अर्काको गोजीको पैसा निकाल्नुन्जेल त खानु पनि ठिकै हो, अब क्युआर निकाल्नु पर्दाखेरि चाहिँ टेन्सन भयो।
कसकोमा क्युआर रहेन रहेछ भने हामी पैसा सकेको रहेछ भने।
अहिले यसलाई भाँडा माझ्नु पनि राख्नुपर्छ है। क्युआर नभएको
तिमी भाँडा माझ्छौ पैसा सकिएको रहेछ भने
क्युआर नभए ठाउँमा चाहिँ भाँडा
को हो?
तिमी,
खोइ बाबा मामालाई दिएको खोइ,
माझ्ने ठाउँ आउँछ।
पछाडि मान्छे को हो?
अनि हामीलाई दिनु पर्दैन?
बाबालाई र मामालाई तेरो भाँडा
त्यो भ्लग सुट गर्ने को हो?
भ्लग सुट गर्ने सुनिल पौडेल।
बाबाले खोइ दिएको।
ओ
बाबा र मामालाई
मुडीलाल, खोइ हामीलाई ढुङ्ग्री।
मात्रै लिएर हिँड्दो रहेछ।
अनि कफी हाउस अरे।
त्यो त अघि पसिसक्यो।
राम राम राम,
मान्छेसँग म त्यो मानिवरी खाने
के हो यो? के गरे दाजु?
यो सानो हुक्का हो, हुक्का ताने जस्तो गरेको। यता पाहाडमा आएर यो गुडगुडे हुक्का कस्तो हुँदो रहेछ भनेर यसो चाखेको, अलिक पिरो पिरो जस्तो हुँदो रहेछ।
अस्ति मामाकोमा नन स्टप
कुन फ्लेभर हो यो?
मिन्ट
चलेको छ अहिले। टोइलेट कहाँ लानु?
हुक्का मात्रै हो कि टुक्का पनि छ?
हुक्कै मात्रै छ।
यस्तो गरेछ त गोलो गोलो निकाल्छ त,
राम राम। खोइ
मेरो साथी, यो मेरो बहिनी, यता यो बिचको पनि बहिनी।
गोलो गोलो निकाल्छ त।
अलि टाढाबाट खिच्न हो, नाक माथि आउँछ क्या।
गोलो गोलो पारेँ मैले।
त्यो मोबाइल यता ल्याउनु त,
कुन मोबाइल?
त्यो मोबाइल ल्याउनु।
यो त भलक खिच्दैछु क्या म।
ल्याउनु, रिस उठ्नु मलाई मान्छे
छैन।
ओ my God,
आधुनिक बच्चा बाउको अगाडि हुक्का तानेर बसेर जेमराज 10 वर्षको उमेरमा।
हाम्रो 4 वर्षकोले हानिदिन्छ।
त्यसलाई त सर्किँदो।
कुन फ्लेभर हो?
Mint mint.
Mint.
नानी कत्रो सानो भयो, आइज।
खाने खा, के हुन्न, हुक्का त हो,
केही हुँदैन, केही हुँदैन, खाऊ खाऊ, केही हुँदैन, के हुक्का केही हुँदैन।
खाँदैन के हुन्न। तँ यता आइज भन्छ, यहाँ बस, दिदीलाई बस।
रहर हो नि त।
जस्तो पनि जानिँदैन यिनले। त्यसले आरामले तानेछ त्यति।
खोकी लागेपछि थुक निल्ने पनि लाग्दै लाग्दैन।
यहाँ सुन, त्यो चरोटो तान्दाखेरि बल गरेर भित्रसम्म तान्ने, यसरी के अरे स्वाट्ट तान्ने हो क्या।
भयो है।
बिस्तारै तानिस् भने त के
घरमा चाहिँ को छ?
घर त यहीँ आमा हजुरबा त बित्नुभयो त्यति बेलै 68मै होइन, आमा हुनुहुन्छ, काका काकी भाइ।
आज के के खाइयो लु लु भनिदेऊ यो आधी घन्टा एक घन्टाको अन्तरालमा।
भोजपुरको मलाई त अझ एक एक बसेर खानु मन थियो।
मैले
बालसै,
चाहिँ एउटा हुक्का अलिअलि खान भ्याएँ, बाँकी चाहिँ अब रेगुलर चिजै छन्, अरू नयाँ नौलो कुरा खासै केही छैन।
चेरी, लालमोहन।
यो होइन होइन बिजनेसमा आएको होला,
यहाँ चाहिँ एक घन्टाको हाराहारीमा चाहिँ एक घन्टा पनि पानीपुरी नै अब एक ठाउँ खाइसकेर आएर अब अर्को ठाउँ फेरि बसियो।
खाने मान्छे चाहिँ अब छोडेर हिँडिहाल्नु भयो होइन। अनि पानीपुरीको पानीमा त धारा छ त नि, तलबाट मुख थाप्ने हो कि के गर्ने?
जेरी, खजुरी, बालसै अनि मोमो
सजिलो रहेछ त्यहाँबाट थाप्ने खाने।
सफा हुन्छ नि यस्तो भयो भने।
अब दुमो यति मात्र रहेछ, त्यो दुमो पनि झिक्नु 20 रुपियाँ बाँकी छ।
होइन, ठिक छ, हामीसँग ज्वाइँ हुनुहुन्छ, हामीलाई डर छैन।
अब पैसै यति बाँकी छ। अब मार्नु भएको छ,
खोइ त भिनाजु देखाउनु नै भएको छैन।
तासमा मार्नु भएको छ।
ज्वाइँ दुई शब्द जाओस् न, किन पर भएर बस्या? तपाईँ पनि क्यामेराको त पारखी मान्छे हो।
ज्वाइँ चेलो भएर नि कुटुम्ब कुटुम्ब भएर
जैचेलोले धेर बोल्नु हुँदैन ससुरा।
ससुराली दुई डाँडा पारी छन्, वल्लोपट्टि आएर नि चुपै लाग्नुहुन्छ, पल्लोपट्टि जाँदा नि चुपै लाग्नुहुन्छ। के हो त ज्वाइँ यस्तो नबोलिकन मान्छेलाई पेलिदिने तास खेल्दा गाउँभरि नाम चर्चा कमाउने, तिवारी भन्ज्याङमा फेमस हुनुभएको छ ज्वाइँ।
तास खेलेर,
अब ऋतुपर्ण सरले केसम्म भन्न भ्यायो भने सुरुमा हेर्दा त ज्वाइँ बाटा छैनन्, छोरी पाल्लान् नपाल्लान् जस्तो लागेको थियो, साह्रै चलाक रहेछन्, पाल्ने रहेछन् तास खेलेको देखेर
तास खेलेको देखेर चाहिँ
तास खेलेरै पाल्नु हुने भयो। त्यसो भए मलाई म ढुक्क
पाल्ने भनिदियो बुढाले। अब कति मजाले ज्वाइँलाई कोडी ज्वाइँ भन्यो भने नि घुमाएर कोडी हुनु रहेछ ज्वाइँ भनेर तासै नदिँदा यति स्वाद लागेको होइन।
सुन्यौ नि
चिप्लाइहाल्नु हुँदो रहेछ।
हिजो बेलुका
यसो उसो
अनि भिनाजु अनि पैसा झिक्नु न अनि त्यो जितेको बिना
जितौरी
दिने त यहाँ हो नि।
तिमीलाई दिने हो र, तिमीलाई दिने हो र।
म दिन्छु नि त नि, म दिन्छु नि त त्यता।
अहिले दिने यहाँ हो नि।
कुरा त ठ्याक्क ठ्याक्क ल्याउने होइन, सङ्गत हो। 10-12 वर्ष लाग्यो के
ल
मेरो भुँडी नदेखाउनु है।
झिम्रे पनि कम त कहाँ हो र,
थोरै खाएको भए पो देखाउनु त।
त्यहाँ खाली भएन।
फोहोर भयो भनेर
यो त फालिदिउँ न, यो चाहिँ किन बोक्नु?
उहाँ फोहोर भयो क्याफेभित्र भनेर हौ।
झोला बोकेर हिँड्नु गोजीमा हाल्दैन जस्तो जनावर केही बोक्नु नपरोस् भनेर
ल नानी
मिठो छ,
ब्याग पनि नबोकी आएको। तपाईँको बहिनीले त
बुझ,
मिठो छ नानी? अहिलेको मिठो कि अहिलेको?
है।
कहाँ
फेरि जानु अब यता दाजु बोल्नु निकाल्नु पर्यो।
डर छैन, म उन्जेल खाऊ न के के खान्छु।
ल खाएर जाउँ न ल, आलु चाहिँ खाएर
सब
ए अँ श्यामशिला,
हिले भन्ज्याङमा थुक्पाको सुप खाने हौ।
श्यामशिलामा आलु
श्यामशिलामा आलु खाएर जाने
आलु खाएर जानु
आलु
उसिनेको हुन्छ। श्यामशिलामा मिठो पाउँछ कि हिले भन्ज्याङमा हौ?
भयो है। अब नखाम,
म त हिले भन्ज्याङ छिर्ने हो नि, म त सिधा हो। मलाई त आधी घन्टा त्यहाँ पर्खिनुपर्छ, कसले पर्खिने म जान्दिनँ।
ल नानी ल, भयो टिचरवालाको डरले भयो
भयो नखाम, धेरै भयो।
मिठो छ हौ त्यहाँ।
अब हामीले त्यहाँनिर तलतिर फेरि पानीपुरी खाएर आइयो होइन, यहाँ खाएर तलतिर गएर खाएर आएको।
फेरि खाने
अब यहाँ त छैनन् होला इन्साल्लाह। यहाँ चाहिँ पानीपुरी यहीँ छन्, पानीपुरी खानै बसेका छन्। ल कसरी सकिन्छ अनि?
कहीँ नछोड्नु।
ल फेरि पानीपुरी, ल ल हेर्नु त, ल हेर्नु भिडियो खिचेको भन्छन्,
तै पनि छैन, मै पनि छैन।
खाना चाहिँ कति
दिदी
कति भिडियो खिचेको भन्छन्।
खाएर आउँछ?
यहाँ यही 2 प्लेट अर्डर गरेको, छेउ लागेको छैन यार।
रस दिन्छु न
यस्तो पनि हुन्छ त दाजु?
खासै नहुनु पर्ने, आफ्नै मुख चलिरहेछ। हुन्छ भनौँ पनि कसरी, हुँदैन भनौँ नि कसरी। खाना त छोडेको छुइनँ मैले।
अझै उसलाई चित्तै बुझेको छैन। एक हान्नु न त
पानीपुरी अझै खा है, कति खाने हो?
भने खा है, कति खान सक्छस् खा।
दादाले फेरि खान नि दिएन मनलिस।
अहिले भरे त्यहाँ पाइएन भन्ने होइन, कोही एउटा जानु यहाँले म चाख्छु।
झुम्कामा मिठो बनाउने मान्छे गइहाल्यो विदेश होइन? हो त, त्यहाँको गयो त।
झुम्कामा मिठो चटपटे पानीपुरी बनाउने
दादालाई पनि
अर्को त्यो उसलाई बनाउनु लगाउनुपर्छ, त्यो एउटा साइकलको हावा हाल्नेलाई।
अङ्कल विदेश गएछ भने
एक प्लेट अझै दिनु न।
बनाउनु न एक दुई प्लेट खान्छ होला कान्छीले।
कस्तो मजाले खानुहुन्छ र बिना।
त्यो धेरै पानी हाल्नु।
कहिल्यै पानीपुरी मन नपराउने मान्छेले अब आज यसरी खानु भएको छ भनेपछि के आइलाग्यो त हौ यस्तो
पानीपुरी भनेपछि त्यस्तो पनि खाने हो भन्ने मान्छेले आज पानीपुरी खाएको देख्दा छक लाग्दैछ मलाई पनि।
को दृश्य नजिकबाटै दाजु अब है।
हो ल ल,
के छ त तपाईँलाई भोजपुर कस्तो लाग्यो त?
भोजपुर मलाई निकै लाग्यो। एयरपोर्ट हेर्न पाइएन, भोलि आउनु पऱ्यो एयरपोर्ट हेर्न।
एयरपोर्ट अलिक तल छ नि त।
भोजपुर त सोचेको थिएन हौ, कहाँ गयो त?
तपाईँ अघि टक्सार जानुभएको होइन? ए टक्सारबाट अलिक तलै हो कि?
म चाहिँ अब मैले चाहिँ जानेको भोजपुर बजार चाहिँ यत्रो छ जस्तो लागेको थिएन मलाई।
अब हामी चाहिँ
निकै छ्यास बजार भए पनि निकै ठुलै रहेछ, सोचेको थिइनँ यत्रो छ भनेर।
अब सिद्धकाली मन्दिर जाउँ। मन्दिरभित्र छिर्न पाए पनि नपाए पनि जानुपर्छ भन्ने चाहिँ भाकल हुन्छ अरे नि त। बाहिरबाट भए पनि दर्शन गरेर जाउँ।
ओके,
अब ए तर पित्लुङ हुने रहेछ हौ।
हिँडेर ठाडै नाक ठोकिने उकालो छ भन्ने यत्तिकै भर्याङको व्यवस्था रहेछ।
हो एयरपोर्ट त तल हो नि, टुँडीखेलबाट तल, ऊ त्यो पारीको जङ्गलबाट अलि तल, यता तल समतल के को हुन्थ्यो भिरैमा छ नि।
तल तल समतलमा छ हो र।
हो
यहाँबाट यता लाग्ने हो कि यता?
खोइ
यता हो, यता यता मन्दिर यता होइन त बहिनी? ए गल्दैन मान्छे, पर्खन।
के भयो दाजु?
खुट्टो त छैन जस्तो छ,
भगवान शक्ति देऊ सिद्धकाली माता।
नसकिने भइरह्यो। ए एउटा डोरी फाल माथिबाट म घिस्रिँदै।
यस्ता उकाला त कति हिँड्यो हिँड्यो, तर
यस्तो गर्नु न हौ।
तर्सिनु न, तर्सिनु तर्सिनु तर्सिनु,
लडाइदिनु भइसक्यो, तर्सिनु तर्सिनु गर्दै।
तपाईँ तर्साउँछ, तपाईँ तर्सिनु ल, तर्सिनु न।
5 मिनट पछाडि तर्सायो भने तर्सिन सकिन्छ, अहिले सकिन्न।
पित्लुङ भयो, पित्लुङ।
बाहिर भान्जाको त नि अनि पित्लुङ फर्किसक्यो होला।
बाइकमा गएका के को पित्लुङ फर्क्यो?
पर्खिँदा पर्खिँदा
पित्लुङ फर्क्यो।
कहाँको निस्किन्छ अहिले?
कति पानीपुरी खाइदियो त्यसरी बोक्नै सकिन्छ।
ल सिद्धकाली मन्दिर फाइनल्ली। वाउ, अझै माथि होला भन्ने सोचेको यार। हो भाइले फोन गरेर मार्न लाग्यो।
औ यतिमा आउँदाखेरि यति ठुलो मान्छे पुग्दाखेरि त टिसर्ट फुत्किन्छ।
दर्शन भगवान।
दान पेटी यहाँ रहेछ।
ए जुत्ता लाएर भाइ,
घुम्ने ठाउँै रहन्छ अनि। लु प्रभु हाके ताकेको पुर्याइदेऊ। ओ म्याडम, हेलो म्याडम,
म्याडमले हातमा भेटिसक्यो, ढोग्न सक्यौँ, भेटी चढाउँछन् कहिले।
पिप्लुङ फर्केर हाम्रो त अनि अघि आएर रेस्ट गरेर बसेर हामीलाई कुदाउँछौ। प्रभु
ढोग्नु छैन, अगाडि क्यामेरा तेर्साउनु छ। भगवान्लाई पनि रिस उठेर मर्ने बेला भइसक्यो होला तपाईँ देखेर।
म पनि अब भाइरल हुन्छु भनेर मक्ख परे होलान् भगवान्, के बुझ्छौ?
ए अँ, के नाम रे?
सिद्धकाली, सिद्धकाली,
सरी, सिद्धकाली भगवान्, सिद्धकाली मन्दिर।
सिद्धकाली। लु है प्रभु,
सबैजना
ल सबैजनाको तर्फबाट है। ल
माथि पनि मन्दिर छ त।
गुम्बा आउँदै
ल खोइ क्यास छ यता हेर, हेर्देऊ।
फोटो खिच्नु दिक्क भइसक्यो है तपाईँ देखेर। फोटो खिचौँ न।
त्यो नलगाउ न, जति बेरसम्म अडिन सक्छ त्यति
के गरायो?
ओ माथिसम्म बोक्नुपर्छ।
बेरसम्म बोक्छु।
ए भयो, मेरो हातै चुट्यो, भयो होस् बरु हिँड्छु।
अनि हिँड्दा खुट्टा दुख्ने, बोक्दा हात दुख्ने कि अलि माथि सर फुत्त उफ्रेर लु।
भयो भयो भयो, पुगो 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 भयो।
बोक भनेको के न,
काइदाको केटो भेटिछौ हेर नानी, उकालो चढ्नै नदिने। हेर त झ्याप्पै बोकेर कति माया हो यो दुईजना बिचमा। राम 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 राम।
यही माथि छौँ हामी, यही कुहिरो छ
कसको बाटो?
मन्दिर। यो चाहिँ के हो?
कस्तो कुहिरो लागेछ ऊ त्यतातिर हेर्छु। श्यामशिलामा बुद्धको मूर्ति,
सानसिला यहाँ बुद्ध भगवान् हुनुहुन्छ टक्क।
उतातिर अरुण डाँडा।
यहाँबाट माथि चाहिँ हामी कहाँ जान्छौँ? अरुण डाँडा जाने बाटो। यहाँ माथि किवीको खेती छ यहाँ माथि, यता माथि देख्नुभयो नि तपाईँले अस्ति?
कहाँ देख्यौ बहिनी? आलु पाउँछ उसिनेको? कहाँ
यता पानी आइरहेछ, म त उता ढुङ्गे धारा छु जस्तो लाग्दैछ।
ढुङ्गे धारा आइपुग्यो है।
ढुङ्गे धारा आइपुग्यो।
ढुङ्गे धारा। पानी खाने?
म त खान्छु।
राम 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 राम। म खान्छु है।
ढुङ्गे धाराको पानी हात त तानेर खाउँ भने बाइक चलाउनु सकिँदैन होइन, हावाले मुखै जोडेर खानु पर्छ।
पानी खाएको पनि देखाउनु। हाम्रो गुरुजीको हेलमेट, हाम्रो गुरुजीको हेलमेट हेर्नु न यहाँ।
म पिउँछु।
पानी मिठो छ? पानीको स्वाद हुँदैन भन्नु। पानी नपिउने दाजु?
म पिउने, म पिउने।
नपिउने थोरै चिसो छैन, जाडो भइरहेछ।
बिनाजु नपिउने?
जुत्ता भिजो।
भिज्दैन। के भयो अरे?
यतिको त छैन यतिको त मेकअप छैन त, यतिको त मेकअप छैन त, कहाँ गयो?
हजुर हजुर हजुर, ढुङ्गे धाराको पानीले खाइदियो।
ए सजिलै हानिदिएछ त।
ल जम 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 जम।
चिसो भयो, चिसो चिसो।
छ भनेर उहाँ ऊ हिरो क्यामेरा अफ गरेको थिएँ, मलाई चाहिँदैन, बान्जालाई लगाइदिनु, बान्जालाई लगाइदिनु।
क्यामेरा अफ गरेकै बेला दिएको सर्ट तिमीलाई चाहिन्छ? चाहिँदैन, यी बिचमा छ, लाउ न।
म
ए लाउ न हौ हे।
राम्रो
माया पच्दैन भनेको त यस्तैलाई भन्छन् कि क्या हो?
ल
होइन के, अहिले क्यामेरा अन छ जस्तो लागेर ऊ गर्नुभएको
सल सल सल
भाइ खोलिहालिस्, क्यामेरा बन्द गरेर तलतिर गएर नमाग्नु नि फेरि।
टाउकोमा ओढेकी भए नि हुन्छ, टाउको अलिक चिसो।
अँ त्यो टाउकोमा ओढ, त्यो सल चाहिँ तल बाइकमा अस्तिको जस्तो होला नि फेरि।
तिम्रो शरीर बाक्लो
होइन यहाँ बुइनी भएको
हुँदैन क्या, अगाडि राख।
ल ल ल ओइ ल ल,
बान्जोलो छिर्नु।
त लात्ती हान्नु हुँदैन, बिस्तारै चढ।
अब यहाँबाट त स्टार्ट बन्द गरिदिन्छु।
लु भाउजू, भाउजू एकछिन, भाउजू एकछिन न
तल पुर्खा पनि तान है भाउजू।
भाउजू भाउजू,
दाजु, दाजु
लु हो, हामी त अगाडि लाग्यौँ।
समाउ भाउजू, भाउजू समाउ।
एकछिन न भाउजूको यहाँ बन्दोबस्त
मलाई भाउजूको मलाई
अस्तिको ठाउँमा जाउँ न।
ऊ त्यो अघि बाइक रोकेको थियो ठाउँमा त आलु पाइन्छ कि?
मलाई त्यसो भाउजू।
भाउजूको भान्जा चाहिँ फेरि पुरा।
त्यहाँ
आलु पाइन्छ कि?
बाई बाई।
बाई। लाम्चो आलु अरे, लाम्चो आलु।
आलु त घर लगेर उसिनेर खाने हो, राँगो मासु त के हो यहाँबाट हेर।
राम्रो गरी समात है मोबाइल।
वाउ, कुहिरो कुहिरो
छोप्रो छोप्रो
देउराली डाँडा कुहिरोले जहाँ गए पनि छोडेन मलाई मायाको धुइरोले।
यहाँ पाइन्छ होला आलु,
पाइँदैन, हिँड्नु रे के, हिँड्नु रे के।
आलु यहाँ पाइन्छ होला।
आलु पाइँदैन क्यान्सर छोरा।
आइको सर्टले छेको जाडो। गीत गाउन, गीत गाउन।
अब न्यु टाउको
ए के हो देउराली डाँडा कुसुरा कुहिरोले। ओ बाहिर भिनाजु चाहिँ अगाडिको बाइकमा क्यामेरा देखेपछि छलिने ग्रुप। यो चाहिँ क्यामेरा
लामा
मै मात्रै राम्री, मै मात्रै सुन्दरी।
माइजूको गीत सुन, माइजूको गीत सुन्दै
के को हिले भन्ज्याङ,
पोए पोए मोए मोए।
हाम्रो ठाउँ सधैँ यस्तै हो।
हिले भन्ज्याङ हो यो
हिलो भन्छ हिले छैन, हिलो नै छैन।
तीव्र गति।
हो त गाई,
के गाइस, यो चाहिँ क्यामेरा देख्ने बित्तिकै बुर्क बुर्क उफ्रिने टिम। यो चाहिँ क्यामेरा देख्ने बित्तिकै लुक्ने बिनाजु, क्यामेरा देख्ने बित्तिकै लुक्ने ग्रुप यो। हाम्रो
तिलुम्छा होटल
गुरुजीको हेलमेट मान्नुपर्छ।
आया भुसा गाडीभरि मैले थोत्रे टेप रेकर्डर जस्तो यस्तो गीत गाएँ नि यहाँदेखि उहाँसम्म पुरै
दाइको तपाईँको बाइकको त ब्रेकै थियो नि त, तिनजना कसरी थाम्नुभयो?
होइन, साह्रै पीडा छ नानी, अब बुहारीसँग कसरी भन्नु।
भान्जा यो खाऊ त,
फेरि फेरि हान्दे, हान हान हान, के हुँदैन खा।
छोड्नै मान्नु भएन त, यस्तो पो त ल।
पोखिन्छ है,
अझ
बिस्तारै
मिठो छ, मागिदिउँ पुरै।
कस्तो
बाबु नखान हो, खाएको खाइ गर्छ अहिले।
फुपा मिठो छ?
एकदम
भाइ पानी माग्दै त
कागती नै भएन
यो के हो?
कागती पनि दिनु न। छैन होला,
मिठो छ कि छैन?
सबै सिजन बिनाको कागती के
एक घुट्की चाख्नु न।
चिसो छ।
गाउँ।
नुन पनि नपुगेको हो।
मलाई त ठिकै छ हौ।
फर्स्ट गुटकी मिठो हुन्छ यसको, त्यसपछि अमिलो होइन, त्यसपछि दाना आउँछ, घाँटीमा अड्किहाल्छ नि।
ए त्यही भएर पो हो।
यसलाई धेरै नखुवाउ न त्यो।
चिया चाहिँ यसलाई भन्छन् क्या दाजु।
अब घर पुग्न आँट्यो, टोइलेट जान्छ गएर।
त्यो पनि खिच्नु अनि
दाजु यो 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 चिया चाख्नु कस्तो छ? चिया चाहिँ यसलाई भन्छ। चिया भन्दाखेरि हँ भन्ने खालको छ।
त्यो अघि त भोजपुरकोले खुवाएर खासै राम्रो खुवाएको त फेरि।
यो आफ्नै गाउँठाउँको हो नि त।
मामा मामा
मिठाई किनेको ठाउँमा मिठाईमा डिस्काउन्ट अलिकति माग्यो अनि चिया फ्रीमा खाएर हिँड्यो।
त्यही भएर पो 12 घन्टा लाग्छ।
जे भए पनि अलिकति चढाइदिएको भन न, अलिकति चढाइदिएको भए मिठो छ भन्दा।
बिसरा